कसरी तोरीको तेल तताएर त्यसले खुट्टा मालिस गर्नुभयो।
कथावाचक विदुषी सुधादेवी शास्त्रीजीको मुखारविन्दबाट कथा सुरु भइसकेको छ।
गएर मालिस गर्ने बेलामा पनि फेरि सोध्नुभयो, अघि भोजन गराउने बेलामा केटाकेटीहरू झ्याउ झ्याउ गरेका थिए, मैले सुन्दै सुनिनँ, मेरो ध्यानै भएन, हजुर किन फर्किनु भएको अरे? त्यहाँ एउटा सुगा थियो, त्यसले नारायण नारायण जप गरे मेरो शत्रुको, त्यही भएर फर्किएको। फेरि भन्नुहुन्छ, कहीँ सुगाले नि नारायण जप्छ र? होइन, त्यसले नारायण जपेको थियो। यस्तै गरी गरी उहाँले चाहिँ त्यो रातभरि चाहिँ हिरण्यकश्यपको मुखबाट 108 चोटि नारायण नाम जपेको रहेछन्। त्यसै बेलामा गर्भ रहेछ। हेर्नुहोस् त, जस कारणले गर्दा पवित्र समयमा गर्भ रह्यो भने त्यो सज्जन सन्तान जन्मिन्छ, राम्रो सन्तान जन्मिन्छ। मेरो तपस्यादेखि हजुर यदि प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो वरदान दिइबक्सोस् कि म संसारमा कहिल्यै पनि नमरौँ, सधैँभरि अजर अमर रहौँ। ब्रह्माजी भन्नुहुन्छ, दिन आएपछि सबैको मृत्यु हुन्छ, म त आफ्नो समय बितेपछि मैले आफ्नो पद त त्याग्नुपर्छ भने तिमीलाई त्यो अजर अमर हुने वरदान कसरी दिने? जसरी हजुरको अहिले मान प्रतिष्ठा छ त्यस्तै मलाई पनि सबैले मानुन्, मेरो प्रतिष्ठा बढ्दै जाओस्। सिधै स्वर्गलोकमा गएर देवताहरूसँग गुरुहरूलाई दुःख दिन थाल्दछ र सबै देवताहरू अत्यन्तै दुखी भएर भगवानको स्तुति गर्छन्। भगवानले भन्नुहुन्छ, प्रहलादजीलाई जब यसले मार्न प्रयास गर्नेछ तैपनि उहाँको हृदयमा भगवान नारायणप्रति प्रेम थियो। बच्चाहरू त्यहाँ पढ्न जान्थे। बिदाको समय घरमा आउनुभयो। जब हिरण्यकश्यपले गरेर मिठो स्वरले सोध्दछ, हामीले पनि सुरु सुरुमा बच्चाहरूलाई स्कुल पठाएपछि घरमा आउँदा बित्तिकै आफ्नो काखमा लिने त्यो मिठो बोलीले सोध्छौँ नि। त्यसै उसले काखमा राखेर, बाबु यो अँध्यारो कुवालाई त्यागेर सबैभन्दा राम्रो कुरा मैले यही नै सिकेको छु। हिरण्यकश्यप अत्यन्तै रिसाउँछ, ओहो नाम गरेका बोलाएर मेरो छोरालाई राम्रोसँग विद्या अध्ययन गराउनु, मैले गर्वैबाट सिकेर आएको भगवानको नारायणको नाम जपी भन्दा प्रहलादजीले के भन्नुहुन्छ त भन्दा,
खिर चाहियो अरे, खिर।
हामीले सम्मान गर्नु नै पर्छ। एकछिन हामी सम्मानमा जोडियौँ, कोही पनि नआत्तिनुहोला। आजको दिन हामीले कृष्ण जोडिनेछौँ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
यस हंसलोक जनको भन्ने त्यो जिज्ञासा भए तापनि कृपया केही क्षण धैर्य गरिदिनुहोला। अबका लागि भने श्री उन्नति प्रगति महिला नगरपालिका वडा नम्बर 6 फस्कुबाट 5105 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मैया खनाल नागार्जुन 6बाट 1111 रुपैयाँ। उहाँहरू सम्पूर्णलाई सम्मान गर्ने क्रम जारी रहेको छ।
उहाँहरूको सबैको सुस्वास्थ्य र मङ्गलमयको कामना गर्दछौँ।
कृपया क्रमबद्ध रूपमा व्यवस्थित तरिकाले आएर सम्मान ग्रहण गरिदिनुहोला। हामीसँग यहाँ अझै प्रमाणपत्रको चाङ रहेको छ।
उमा गाउँ नागार्जुन नगरपालिका 6, नागार्जुन नगरपालिका 6बाट तथा परिवारबाट डाँडापौवा 6बाट 25,555 रुपियाँ सहयोग गर्नुभएको छ।
जय होस्, सबैले करतल ध्वनिले सम्मान गरौँ।
भक्तजनज्यूहरू, हजुरहरू प्रसाद ग्रहण गरेर मात्रै पाल्नुहोला। या बाटो पारीको भवन पछाडि प्रसादको व्यवस्था रहेको छ, प्रसाद ग्रहण गरेर मात्रै पाल्नुहोला। र आज माताजीले भन्नुभयो जस्तै हामीलाई निमन्त्रणा दिनुभएको छ। कसले पहेँलो लुगा लाएर आउनुभयो त? एउटा समूह, एउटा महिला समूहको त है त, त्योभन्दा अगाडि जान पाइँदैन। कृष्ण भक्त अन्य बहिनी।
सबैले जोरदार तालीले उहाँलाई सम्मान।
त्यसै गरी यस भएका बाफल 13बाट पाल्नुभएका सूर्यनारायण मानन्दरज्यू, त्यसै गरी श्री भगवती खनालज्यू नागार्जुन 6बाट 1111 रुपियाँ। त्यसै गरी ज्ञानु श्रेष्ठज्यू तथा परिवार नागार्जुन 5बाट 2505 रुपियाँ सहयोग गर्नुभएको छ। सापकोटाज्यू, अनिल सापकोटा गौतम लेखिएको छ नागार्जुन 6बाट।
मङ्गलमयको कामना गर्दछौँ। भगवान पशुपतिनाथले
त्यसै गरी श्री सावित्री आचार्यज्यू नागार्जुन 6बाट 2500 रुपियाँ। श्री गणेश कुमारी रिजालज्यू ललितपुर। त्यसै गरी श्री रमा कार्कीज्यू नागार्जुन 6बाट 1600। श्री विमला खनालज्यू नागार्जुन 6 फस्कुबाट 2100 रुपियाँ। नोमा कुमारी कुँवरज्यू नागार्जुन 6बाट 2500 रुपियाँ।
गरौँ। सबैले जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
1005 रुपियाँ। त्यसै गरी श्री पुष्कर नगरपालिका 5बाट 1055 रुपियाँ। कृपया हजुरहरू सामान ग्रहण गरिदिनु होला। कृपया अलि अलि छिटो छिटो गर्नुपर्नेछ।
कृष्ण कन्हैयालाल सम्पूर्ण दानवीर दाताहरूको
कृपया धैर्य धारण गरेर बसिदिनु होला। ज्यू सीतापाइलाबाट 5020 रुपियाँ।
सबैजनाले दानवीर दाताको
त्यसै गरी श्री मिना तामाङज्यू नागार्जुन 6बाट 1005 रुपियाँ। त्यसै श्री सविता छेत्रीज्यू रानीवनबाट 5010 रुपियाँ।
जय हो।
गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म। भजन कीर्तन गर्ने गरौँ नमानेर शर्म, भजन कीर्तन गर्ने गरौँ नमानेर शर्म। गृहस्थीले गर्नुपर्छ सदा बाहर कर्म, गृहस्थीले गर्नुपर्छ।
सदाबार कर्म भजन कीर्तन गर्ने गरौँ नमानेर शर्म, भजन कीर्तन गर्ने गरौँ नमानेर शर्म, हरि भजन कीर्तन गर्ने गरौँ नमानेर शर्म, हरि भजन किन पठोलो प्रभा बढ्यो धर्म अधोगति। हरि गति धर्म छाड मानिस भए छैन के को गति, पाप ठुलो कर्म बढ्यो धर्म अधोगति, पाप ठुलो कर्म बढ्यो धर्म अधोगति, छैन के को गति, धर्म छाड कर्म भए छैन के को गति, पाप ठुलो बढ्यो धर्म अधोगति, पाप ठुलो कर्म बढ्यो धर्म अधोगति, हरि पाप ठुलो कर्म बढ्यो धर्म अधोगति, हरि पाप ठुलो कर्म बढ्यो धर्म अधोगति। जय राम जय हो। हरि शरणं ओम हरि शरणं प्रभु शरणं, हरि शरणं हरि शरणं ओम हरि शरणं प्रभु शरणं, हरि ओम हरि शरणं प्रभु शरणं, हरि ओम हरि शरणं।
भक्तवत्सल भगवानको। आउनुहोस्, अब हामी कथामै जोडिनेछौँ एकैछिन। भक्तवत्सल भगवानको। यसरी शुकदेव स्वामीजीले राजा परीक्षितलाई प्रहलादजीको कथा श्रवण गराउनुहुन्छ। चार प्रकारको धर्मको वर्णन गर्नुहुन्छ। गर्दै गर्दै अष्टम स्कन्धमा एउटा गजेन्द्रले हात्तीले भगवानलाई प्राप्ति गरेका थिए। त्यो हात्तीले कसरी भगवानलाई प्राप्त गरे यो प्रसङ्ग श्रवण गराई बक्सियोस् भनेपछि शुकदेव स्वामीजीले भन्नुहुन्छ, एक दिन गजेन्द्र गोहीले आक्रमण गर्छ, गजेन्द्रले आफूतिर तान्छन्, गोहीले आफूतिर तान्दछ। यस्तै गर्दा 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 धेरै समय बित्यो। गोही जलचर प्राणी भएको हुनाले उसको शक्ति कम हुँदैन, गजेन्द्र शिथिल हुँदै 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 जान्छन्। त्यसपछि उनले सबैभन्दा पहिला आफ्नो परिवारलाई भन्छन्, मलाई आज त्यो गोहीले आक्रमण गरेको छ, मेरो रक्षा गर भनेर भन्छन्। उनका धेरै पत्नीहरू थिए, छोराछोरीहरू थिए, आएर गजेन्द्रलाई तान्न थाल्दछन्। उनीहरूको केही उपाय लाग्दैन। यदि यो गोहीले उहाँलाई निलिसक्यो भने फेरि हामीलाई आक्रमण गर्ला भनेर त्यही छोडेर जान्छ। हेर्नुहोस् त, जसलाई आफूभन्दा पनि प्राण प्यारो गरेर पालेका ती सन्ततिहरूले, आफ्नी पत्नीहरूले आफूलाई दुःख परेको बेलामा, आपद परेको बेलामा त्यही एक्लै छाडेर गए। जब ती गजेन्द्रले त्यहाँ आफ्नो रक्षा गर्ने कोहीलाई पनि देख्नु हुँदैन, त्यसपछि उहाँले अन्तिममा यी छोरा छोरी इष्ट मित्र भनेको यो सबै सुखको साथी हो। दुःखमा कसैले पनि साथ दिँदैन। दुःखमा साथ दिने भनेको उनै प्रभु भइबक्सिन्छ। जब गजेन्द्रले अति भाव विभोर भएर आज त्यो गोहीले तानिरहेको थियो, त्यो आपत अवस्थामा, सङ्कट अवस्थामा उहाँले त्यही सरोवरमा फुलेको त्यो कमलको फुल हातमा लिनुभयो। भक्तवत्सल भगवानको।
कथामा ध्यान छैन हो, कता खसाखुसुक गरिराख्नु भएको छ अगाडि बसेर। भक्त र भगवानको स्तुति गरिसकेपछि भगवान उति नै खेर गरुडमा चढेर आउँदै हुनुहुन्थ्यो, तैपनि भक्तको उद्धार गर्न ढिला भयो भनेर भगवानले माथिबाटै सुदर्शन चक्रलाई छाडिदिनुहुन्छ। हेर्नुहोस् त, गरुडको वेग हाम्रो मनको वेग भन्दा पनि छिटो दौडिन्छ, तैपनि आफ्नो भक्तको उद्धार गर्नको लागि ढिला भयो भनेर भगवानले सुदर्शन चक्र छाडिदिनु भयो। त्यो सुदर्शन चक्र गएर पहिला गोहीको उद्धार भयो, त्यसपछि भगवानले आएर दिव्य दर्शन दिनुभयो, गजेन्द्रको उद्धार गरिबक्स्यो। हेर्नुहोस् त भक्तजन, त्यहाँ गजेन्द्रको भन्दा नि गोहीको पहिला उद्धार भयो। कसरी त भन्दा त्यो भक्तको पाउलाई समातेको कारणले गर्दाखेरि त्यो गोहीको पहिले नै उद्धार भयो। शुकदेव स्वामीजी भन्नुहुन्छ कि यो गजेन्द्र भनेको हजुर हामी जस्तै जीवात्मा हो, त्यो गोही भनेको काल हो। जब हामीलाई कालले आक्रमण गर्दछ त्यसपछि भगवानले ज्ञान रूपी सुदर्शन चक्रलाई छाडिदिएर हामी जस्तो जीवात्माको भगवानले उद्धार गर्नुहुन्छ। यसरी शुकदेव स्वामीजीले गजेन्द्र मोक्षको कथा यहाँ श्रवण गराउनुहुन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। समादरणीय भक्तजन, हजुरहरूलाई धेरै कथा सुनाउन त मन लाग्छ, सम्मान गर्न पनि मन लाग्छ। यदि हामीले यहाँ आउनुभएका अतिथि पाहुनाहरूको सम्मान गरेनौँ भने उहाँहरू आइदिनुहुन्न कि, आइदिनु भएन भने हाम्रो कार्य नै पूर्ण हुँदैन। त्यसैले हामीले उहाँहरूको पनि सम्मान गर्नुपर्दछ। मैले देखिराखेको छु धेरै समयदेखि नै यहाँ बसेर कथा सुनेर यहाँको सबै कार्यक्रम हेरिराख्नु भएको हाम्रो पूर्व मन्त्रीज्यू भइबक्सिन्छ, उहाँलाई हामीले छोटो मन्तव्यको लागि यहाँ मञ्चमा आग्रह गर्दछौँ।
यो हंसलोक जनकल्याण समिति डाँडापौवाद्वारा आयोजित 7 दिने श्रीमद् भागवत महायज्ञ कथाको यो अवसरमा यहाँ आफ्नो सुरिलो स्वरमा वाचन गरिरहनुभएकी, कथा श्रवण गराइरहनुभएकी आदरणीय विदुषी हाम्रो युवा पण्डित सुधाज्यू, मञ्चासीन उपवाचकज्यू, वाद्यवादक साथीहरू, भजन गायक मित्रहरू, यो हंसलोक जनकल्याण समिति आयोजक समितिका अध्यक्ष आदरणीय रामदाई लगायत सम्पूर्ण आयोजक परिवारहरू र आज कथा श्रवण गर्न यो कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्ण आदरणीय आमाहरू, दिदीबहिनीहरू, आदरणीय दाजुभाइहरू, बुवाहरू, मिडियाका साथीहरू र यो कार्यक्रमलाई सफल बनाउन लागिरहनुभएका व्यवस्थापनका सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र बागमती प्रदेश सभाकै तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्नुभएको छ। महिला दिदीबहिनीहरूको समूहहरूलाई जोड्ने कार्यक्रम पनि हो। घरमा कता कता आफ्नो कुरा कामले बस्नुभन्दा पनि कम्तीमा यसले समाजलाई जोड्छ, सामाजिक दायित्वलाई जोड्छ। यति पवित्र कार्य सुधारको बाटोमा लाने उद्देश्यले केही गरिराख्नु भएको छ। त्यसैले अहिले आदरणीय विदुषी हाम्रो वाचकज्यूले भन्नुभयो, धेरै कथा सुनाउन मन लाग्छ, यो 7 दिन अपुरो हुने भयो कि क्या हो भनेर सम्मान पनि गर्नुपर्ने भयो, फेरि अतिथिहरूलाई पनि सम्मान गर्नुपर्ने भयो, बोल्न नि दिनुपर्ने भयो, फेरि कतै अपुरो हुन्छ कि पनि भन्नुभएको छ। त्यसैले म धेरै समय लिन्न कि विशेष गरी यो हंसलोक जनकल्याण समिति रामदाईको नेतृत्वमा स्थापना गरेर धेरै राम्रा कार्यक्रमहरू गर्नुभएको छ। तपाईहरुले हामीलाई चाहिँ सम्मान दिनुहुन्छ अनि जसले यत्रो राम्रो काम गरेको छ उहाँहरूलाई सम्मान दिनु पर्यो नि, हैन? त्यसैले तपाईहरुले जे उद्देश्य लिनुभएको छ, अस्ति अनौपचारिक रूपमा पनि कार्यक्रम आयोजना हुनु पूर्व पनि दाईहरूसँग भाइहरूसँग भेटघाट, तपाईहरुको परिवारमा जोडिएर यसलाई यो कार्यक्रम तपाईहरुले चाहेको कार्यक्रम सम्पन्न गराउने कुरा तपाईहरुले जुन दुई पटक जनप्रतिनिधि बनाएर पठाइदिनु भयो, केही समय मन्त्री हुने मौका पनि दिनुभयो, सबै तपाईहरुको हातमा छ। तपाईहरुले त्यहाँ एउटा जुन मौका दिनुभएको छ, भूमिका दिनुभएको छ, त्यो भूमिका दिनुभएकोमा तपाईहरु सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई, आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्दछु। र यो तपाईहरुले चाहेको काम यत्रो मण्डप र यहाँ सबै विद्वान विदुषीहरू तपाईँ हामी सबै लागेपछि यो कामलाई हामी सम्पन्न गराउन सक्छौँ। त्यसका लागि जनप्रतिनिधिको हिसाबले मैले आफ्नो ठाउँबाट प्रमुख रूपमा भूमिका निर्वाह गर्नेछु। मैले यो प्रतिबद्धता जनाउन चाहेँ। मानवीय खुसी पनि अचम्म खालको गजब खालको कुरा छ। अहिले विदुषीले भन्नुभयो, खुसी मान्छेले कहाँ पाउने हो? कसैले यो क्षेत्रमा पाउँछ, कसैले मोबाइलमा पाउँछ होला, कसैले परिवारमा पाउँछ होला, कसैले मन्दिरमा पाउँछ होला, कसैले घुम्न जान पाउँछ होला। खुसी पनि फरक फरक छ। मान्छेको मन जस्तै हो नि त खुसी भन्ने कुरा। मन यहाँ बसिरहँदा कहाँ कहाँ दगुरिरहेको हुन्छ, यति वेगवान छ मन, संसार दगुरिसक्छ एक सेकेन्डमै। अघि नै गरुडको वेग जुनको चर्चा गर्नुभएको थियो, एकछिन बसेर कथा श्रवण गर्ने अवसर मिल्यो। यति राम्रो श्रवण, यति उहाँको एकखेर योभन्दा अगाडि मैले कहाँ अर्को ठाउँ पनि सुनेको थिएँ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु कि भोलिका दिनहरूमा हामी सबै मिलेर यो खुसी लिने कुरोमा हामीले कहाँ खुसी पाउँछौँ, त्यस हाम्रो आफ्ना चाहिँ समस्याहरू छन्, बाटोमा जानको लागि प्रेरित यो जुन यज्ञ, यो जुन महायज्ञहरूले जुन गरिरहेछ, यस्तो कामहरू अझ दिनानुदिन हामीले अगाडि बढाउनै पर्छ कि यो संस्कार संस्कृति सबभन्दा ठुलो कुरा हो। आफ्नो मौलिकपन, मेरो आफ्नोपन, मेरो समाजकोपन, यो जोगाइदिने कारणले भोलिको अर्को पुस्ताले पनि बोकेर जान्छ। यो क्रम निरन्तर रहोस्। हंसलोक जनकल्याण समिति र तपाईँहरू सम्पूर्णको आगामी दिनहरू यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्दै मेरो व्यक्तिगत तर्फबाट यो पूजाका लागि 5001 रुपियाँ म टक्राउने पनि मैले प्रतिबद्धता व्यक्त गरेँ। बाँकी अरू तपाईँहरूले गर्ने निर्माण कार्यहरू, यो केन्द्रलाई निर्माण राम्रो बनाउने कुराहरूमा मैले आफ्नो ठाउँबाट उल्लेख। हस्, धेरै धेरै नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद पूर्व मन्त्री तथा प्रदेश सभा सभासद श्री केशव प्रसाद पोखरेलज्यूले आफ्नो बागमती प्रदेशकै अब आउने अबका बजेटमा यस हंसलोक जनकल्याण समितिका लागि रु 10 लाख रुपैयाँ मनोनित गर्ने, विनियोजित गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यसका लागि पूर्व मन्त्रीज्यूलाई एकपटक जोरदार ताली गरेर हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यस्ता विभिन्न सामाजिक कार्यहरूमा पूर्व मन्त्रीज्यूले सभासदज्यू रुपैयाँ प्रसाद ग्रहण गरिदिन पाल्दिनुहोला। र अहिलेको लागि म यो जारी राख्दा राख्दै म अहिलेको लागि भने अब कृष्ण जन्मको समय आइसकेको छ। हाम्रो आजको विशेष घडीको जुन हामी सबैजना प्रतीक्षामा थियौँ, कृष्ण जन्म हाम्रो कृष्ण। यसै गरी मेरो अगाडि एउटा अर्को सम्मानपत्र आयो। नागार्जुन 7बाट 1005 रुपियाँ तथा सावित्री बुढाथोकीज्यू नागार्जुन नगरपालिका 4बाट 1020 रुपियाँ। मेरो अगाडि मैले पाएका सम्पूर्ण प्रमाणपत्रहरू मैले नाम लिइसकेका गराउन चाहन्छु। लायन्स क्लब सीतापाइलाले निःशुल्क रूपमा हामीलाई सप्ताहभरि निःशुल्क रूपमा पानी वितरण गरिरहनु भएको छ।
भक्तजनहरूले पाउनुभएको यो सम्मान पत्र।
जय हो।
अगाडि गुरु बुवा र गुरुआमाको चाहिँ 43 वर्ष, उहाँहरूको चाहिँ 45 वर्षको वर्षगाँठ रहेछ।
अघि न हामीलाई यस यहीँ अगाडि नै हुन्छन्, कृपया अझै पनि एकचोटि फेरि मेरो नाम आएन, मलाई त नामै लिएन भनेर यत्रो बेर यहाँ बस्नुभयो, कथा श्रवण गर्नुभयो, धर्म कमाउनु भयो।
हे नाथ नारायण वासुदेव
हे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मे प्रणक्लेशनाशाय गोविन्द नमो नमः हरे।
कृष्ण कन्हैयालालको। अब हामी आनन्दले बसौँ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। यो स्वामीजी भन्नुहुन्छ, एक समय दुर्वासा ऋषि घुम्दै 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 वैकुण्ठ धाममा जानुभयो। आइरहेको थियो, भगवान जन्मन जस्तो लागेको थियो, वृद्ध आएछ। भक्तवत्सल भगवानको।
हस् त, म कर्म कार्की यस सप्ताह पुराणबाट आजलाई बिदा हुन्छु।